नमस्कार, सम्पूर्ण दार्जिलिङ पहाडको जनतालाई मेरो नमस्कार। र आज हामी धेरै महिना अगाडिदेखि गोजामुमो पार्टीका नारी मोर्चाको दिदीबहिनीहरूले हाम्रा नेताहरूलाई, हाम्रो प्रवक्ताहरूलाई धेरै किसिमको गाली गर्यो, प्रभोग गर्ने कुरा गर्यो, तर पनि हामी चुप्प लागेर बस्यौँ। तर चुप्प लागेर बसेको कारण चाहिँ हामी डराएको चाहिँ होइन, किनभनेदेखि हामीले सोच्यौँ तपाईँहरूको र हाम्रो सोचको र पोलिटिकली हाम्रो स्तर पनि मिल्दैन, किनभने हामी चाहिँ नेतालाई रेस्पेक्ट गर्नु जान्दछौँ र तपाईँहरू जस्तै हिजोसम्म दाजु बुबु भनेर एकदम उसकै पछि लाग्ने, उसको जय जयकार गर्ने, आज ऊ एक्लै हुँदाखेरि चाहिँ उसलाई पनि फ्याँकेर फेरि अर्कोपट्टि लागेर उसको जय जयकार गर्ने र उसैलाई फेरि जसले तपाईँहरूलाई माथि ल्यायो, त्यो स्तरमा ल्यायो, आज जुन स्तरमा बसिरहेको छ त्यो स्तरमा ल्यायो, उसैलाई गाली गर्ने हामी चाहिँ होइन। हामी चाहिँ त्यो स्तरमा जान्दैनौँ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूको र हाम्रो त्यो स्तर नमिलेको कारणले तपाईँहरूलाई हामीले जवाब दिनु चाहेनौँ। त्यसले गर्दा हामी चुप लागेर बस्यौँ र तर चुप लागेर बस्दा बस्दा पनि आज चाहिँ अलिकति धेरै भएको जस्तो लागेर हामीलाई के बोल्नु बाध्य भयो। किनभने हिजोको जुन चाहिँ म्युनिसिपालिटी चेयरम्यानले जुन कुरा बोल्नुभयो कि जीएनएलएफ पार्टी चाहिँ एकदम बिचरा अरे, जीएनएलएफ पार्टीले चाहिँ छप्पर बाँड्नु पाएन, डिजिएस एचएडिसीको त्यो के केहरू मान्छेलाई भनेको थियो त्यो दिनु सकेन, अनि इलेक्सनमा पनि हारेर चाहिँ हामी चाहिँ एकदम जीएनएलएफ पार्टी चाहिँ एकदम फ्रस्ट्रेट भएर चाहिँ के के बोलेको भन्ने किसिमको भन्नुभएको थियो जुन चाहिँ कुरा। त्यसलाई चाहिँ म के भन्नु चाहन्छु भने चाहिँ बिचरा हामी होइन, अमैनी बिचरा चाहिँ तपाईँहरू हो, म त अझै अमैनी पनि थप्छु। किनभनेदेखि हामी चाहिँ स्वतन्त्र रूपले हामी काम गर्छौँ। अनि जुन चाहिँ इलेक्सनको तपाईँले कुरा गर्नुभयो त्यो इलेक्सनमा चाहिँ तपाईँहरूको नेताले जुन चाहिँ पहिलाको नेता हुनुहुन्थ्यो विमल गुरुङज्यू, उहाँले पैसा दिएर डेरा जमाएर जनतालाई धम्की दिएर चाहिँ तपाईँहरूले त्यो सिट जितेको हो। त्यो सिट जुन चाहिँ जग्गामा बस्नु भएको छ नि विनय तामाङ र अनित तामाङको then पनि होइन, त्यो चाहिँ विमल गुरुङको then हो। आज तर त्यही जग्गामा बसेर तपाईँहरूले विमल गुरुङलाई नै गाली गर्नुहुन्छ। हामी त पैसा पनि थिएन, हामी उठेको थियौँ, तर पनि तपाईँहरूलाई हामीले कम्पिट गऱ्यौँ। पैसा नदिएको भएदेखि हामीले जित्ने थियौँ, तर पनि केही छैन त्यसमा, तपाईँहरूले जित्नुभयो, हामीले बधाई दियौँ। अनि अर्को कुरा के भन्नुभयो भन्दा प्रतिभा जुन चाहिँ चेयरम्यानले भन्नुभयो कि हामी चाहिँ विनय तामाङ र अनित थापालाई चाहिँ माथिबाट लालकोटीबाट खेद्छ अरे, र त्यसको लागि चाहिँ यदि जीएनएलएफ पार्टीले खेद्छ भने चाहिँ हामी चाहिँ मेन्टली र फिजिकली चाहिँ एकदमै हामी चाहिँ प्रिपेयर छौँ भन्ने जुन चाहिँ कुरा गर्नुभयो। तपाईँहरू फिजिकली पनि होला, मेन्टली पनि होला हो भन्नुहुँदैछ तपाईँहरूकोबाट, तर हामी चाहिँ लुला लङ्गडा होइन, हामी चाहिँ बुझ्नुभयो, हाम्रो पनि चल्छ, हामी पो मेन्टली र फिजिकली फिट छौँ त। किनभनेदेखि तपाईँहरू त मेन्टली नै फिट छैन, तपाईँहरू त अपाहिज भयो मेन्टली। किनभने तपाईँहरूलाई जसले जे भन्छ त्यसको अनुसार बोल्नु पर्यो तपाईँहरू। अब आजको दिनमा जसको बढाइ बढाइ गर्नुहुँदैछ, अब त्यहाँ बोलेन भनेदेखि त भोलिको दिनमा तपाईँको त्यो चौकी हल्लिने के गर्ने डर छ नि त। तर हामीलाई त त्यस्तो किसिमको छैन, हामीलाई कसैको दबाउ छैन। तपाईँहरू चाहिँ यस्तो भइरहेको छ कि म चाहिँ त्यो सर्कसमा क्या बाँदर हुन्छ नि, मदौरेले बाँदरलाई चलाउँछ नि, त्यो चल जमुरे भनेर लट्ठी उठाएपछि चाहिँ लु अब त्यो ससुराली जाँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पोका बोकेर गएको जस्तो हो, अब धाराबाट पानी ल्याएर लट्ठीले यस्तो गर्दा पानी लिएर आएको जस्तो जुन चाहिँ किसिमको नाटक गर्छ नि तपाईँहरू चाहिँ त्यही हो। आज जसले जे भन्छ त्यो बोल्ने हो, तपाईँहरूको केही मुद्दै छैन। अन्त एका अर्कालाई भनाभैरी गर्यो हो। माथि हाम्रो जुन चाहिँ कुरा भन्नुभएको छ तपाईँहरूको पार्टीकोले, तपाईँहरूले पनि भन्नुभयो, हाम्रो पिसी अङ्कल सरले जुन चाहिँ अस्ति वक्तव्यमा भन्नुभएको थियो, एउटा पोलिटिकल वक्तव्यमा जुन कुरा भन्नुभएको थियो, अनित थापा र विमल गुरुङलाई चाहिँ अनित थापा र विनय तामाङलाई चाहिँ लालकोटीबाट खेदाउनुपर्छ, भगाउनुपर्छ त्यहाँबाट चाहिँ भनेर भन्नुभएको थियो। तर तपाईँहरूले पोलिटिकल भाषा बुझ्दैन रहेछ। खेदाउनु भनेको चाहिँ खुकुरी लिएर ढुङ्गा लिएर चाहिँ तिमीहरूले आएको थियो नि आपालाई, हाम्रो आपालाई गर्नु, त्यस्तो किसिमको चाहिँ गर्नु भनेको होइन। पोलिटिकली कसरी यहाँबाट फ्याँक्नुपर्ने त्यो चाहिँ जनताले बुझ्नुपर्छ, समयले फ्याँक्छ। त्यो चाहिँ समय आएको छ र जनताले फ्याँक्नुपर्छ भनेको। हामीलाई चाहिँ तिमीहरूले जस्तो ढुङ्गा बुढा लिएर एकै लगेर आपालाई खेदाएको जस्तो गर्नु चाहिँ त्यो चाहिँ हामी चाहिँ चाहँदैनौँ, हामी सक्दैनौँ। र तपाईँहरूले चाहिँ त्यो कुरा पनि बुझ्दैन रहेछ। त्यसलाई नबुझेर चाहिँ तपाईँहरूले चाहिँ कसरी चाहिँ राजनीति गर्नुहुन्छ? राजनीतिक भाषा बुझ्दैन भनेदेखि दुनियाँभरको कुरा बोलेर त हुँदैन। अनि अर्को कुरा के छ भनेदेखि जुन चाहिँ म्युनिसिपालिटीको चेयरम्यानले जुन कुरा भन्नुभयो कि म चाहिँ त्यो गोजामुमोको म्युनिसिपालिटीको बोर्डको चेयरम्यान भएर बोलेको भन्नुभयो नि तपाईँले, त्यो चाहिँ गल्ती भन्नुभयो जस्तो लाग्छ। तपाईँलाई सिकाउनु पनि मन लाग्यो, किनभनेदेखि जब तपाईँ चेयरम्यान भएर म्युनिसिपालिटीको चेयरम्यान भएर जब तपाईँ भित्र पस्नुहुन्छ म्युनिसिपालिटी, त्यति बेला चाहिँ बेरङ भएर पस्नुपर्छ, कुनै पार्टीको कलर हुनु हुँदैन। त्यो चाहिँ तपाईँले जनताको लागि काम गर्नुपर्छ। र म चाहिँ बोर्डको एउटा म्युनिसिपालिटीको बोर्डको एउटा चेयरम्यानको हैसियतमा चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ यसो भन्दाखेरि चाहिँ त्यहाँबाट खेद्नुपर्छ, लालकोटीबाट निकाल्नुपर्छ भन्ने भन्दाखेरि चाहिँ मैले चाहिँ यो कुरा भनेको भन्नुभयो नि। तर तपाईँलाई चाहिँ के भन्छु भनेदेखि तपाईँको पार्टी म्युनिसिपालिटीदेखिको अलग हुँदा तपाईँ पार्टी गर्नु सक्नुहुन्छ, तर म्युनिसिपालिटीभित्र पस्दाखेरि चाहिँ तपाईँले चाहिँ म म्युनिसिपालिटीको चेयरम्यान र जिटिएको एकदम त्यो मेम्बरको त्यो जति पनि इलेक्टेड मेम्बरहरूको छ हामी उयसो बोर्डको मेम्बर हो भनेर चाहिँ तपाईँले त्यो भन्नु चाहिँ गल्ती हो जस्तो लाग्छ मलाई। र तपाईँलाई चाहिँ के भन्नु चाहन्छु भने तपाईँले जुन चाहिँ कुरा बिचरा भन्नुभयो नि, तपाईँहरूलाई म चाहिँ बिचरा भन्छु, के गर्नु, तपाईँहरूले आज यसरी बोलेन भने त तपाईँको त चेयर हल्लिन्छ। समय पनि कति छ होला तपाईँहरूको? 6 महिना कति दिन छ होला? 6 महिना होला, गरिराख्नुहोस् तपाईँहरूले। तर हामीलाई धम्काउने, मेन्टली फिजिकली हामी चाहिँ फिट छौँ भन्ने किसिमको नगर्नु। तपाईँहरू चाहिँ मेन्टली पनि फिजिकली पनि अपाहिज जस्तो लागेको छ, किनभने अपाहिजलाई चाहिँ अर्काले डराउनु पर्छ नि त। अन्त तपाईँहरूलाई चाहिँ अरूले जे भने त्यही काम गर्नु हुँदैछ, तर अपाहिज चाहिँ तपाईँहरू, हामी चाहिँ मेन्टली फिजिकली फिट छौँ। त्यसै कारणले गर्दा 2011-12 आगो बल्दा पनि हामी मेन्टली फिजिकली फिट भएर अगाडि निस्केको हो। जनताको आक्रोश भएर आगो जनताको निम्ति प्रतिनिधि गर्नुपर्छ, दार्जिलिङ पहाडलाई अगाडि लाउनुपर्छ। यहाँनिर धेरै थिचोमिचो भयो, अब यहाँनिर दार्जिलिङ पहाडलाई पार लाउनुपर्छ, गोर्खा जातिको हितमा काम गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ त्यति बेला मेन्टली र फिजिकली फिट भएरै निक्लेको।